तपाईँको श्वेतपत्र तपाईँले अर्थमन्त्री भए लगत्तै संसदमा पेश गर्नुभयो एउटा श्वेतपत्र। त्यो श्वेतपत्रमा तपाईँले के भन्नुभयो भने नेपालको ढुकुटी करिब करिब रित्तिएको भनेर उल्लेख गर्नुभयो त्यतिखेर। आज ढुकुटी भरियो।
त्यसलाई अलिक सच्याउँ। सरकारको ढुकुटी भनेको सरकारको ट्रेजरी भने हो, नेपालको थिएन। नेपाल सरकारको ट्रेजरी पोजिसन, त्यसैलाई ढुकुटी भनेको नेपालीमा। त्यसको चाहिँ पोजिसन चाहिँ कमजोर थियो। के अर्थमा भने करिब करिब 8 खर्बको हामीलाई दायित्व, भविष्यमा दायित्व सिर्जना भएको थियो। त्यो घट्दै घट्दै अहिले मलाई लाग्छ 4 4.5 खर्बमा झरेको होला। मैले पुरै हिसाब त निकालेको छैन, तर म अर्थमन्त्री भइकन यस्ता थप अनिश्चित भविष्यकालमा चाहिँ सिर्जना हुने अर्को सरकारलाई, भोलिका सरकारलाई आउने दायित्वहरू चाहिँ बढाएको छैन, घटाउँदै लगिया छ।
ओके, तपाईँले श्वेतपत्रमा अर्को औँलाएको कमजोरी के थियो भने अघिल्लो सरकारलाई तपाईँले आरोप लगाएर के भन्नुभयो भने यो उत्पादनमुखी भएन, बढी वितरणमुखी भयो भनेर भन्नुभयो। तर स्वयं तपाईँले पनि त्यो रोक्न चाहिँ सक्नु भएन आफ्नो पालामा।
होइन, उत्पादक साधन हाम्रा स्रोतहरू जुन राजस्वबाट उठ्छन् त्यसको विनियोजन कसरी गर्ने भन्ने सन्दर्भमा त्यो भनिएको हो। अर्को विषय चाहिँ ब्याङ्किङ प्रणालीको स्रोत चाहिँ उपभोगमा धेरै गयो भन्ने पनि विषय थियो। अब अहिले ब्याङ्किङ प्रणालीबाट चाहिँ जाने रकमहरूमा खास गरी आयात केन्द्रित ब्याङ्क कर्जालाई हामीले अलिक उत्पादनसँग जोड्दै लगेका छौँ। एउटा सरकारको बजेटको चाहिँ मितव्ययिताको नीति जारी गरियो, त्यसपछि कतिपय खर्चहरूलाई चाहिँ उत्पादक काममा लगाउँ भन्यो। तर हामी यस्तो प्रणालीमा छिर्यौँ नि संहिता अन्तर्गत, हामीले चाहेर पनि धेरै चालु खर्चहरू कम गर्न सक्दैनौँ। अनुदानकै नीतिहरू पनि हामीले बजेटबाटै व्यवस्था गर्नुपर्ने संवैधानिक व्यवस्था पनि छन् कतिपय, सामाजिक सुरक्षाकै कुराहरू पनि संवैधानिकै व्यवस्था हुन्। सामाजिक सुरक्षाको हक त हामीले लेख्यौँ नि फेरि, तर पनि हामीले प्रयोजनविहीन ढङ्गले जथाभावी बजेट निकासा गरेर जथाभावी उपभोगमा खर्च गर्ने, सवारी साधन जथाभावी किन्ने अथवा अरू अरू विदेश भ्रमण लगायतका कतिपय कुराहरूमा हामीले क्रमशः घटाउँदै लगेका छौँ। यो सुधारको प्रक्रिया चलिरहन्छ। अहिले नै निमिटान्न भयो म भन्दिनँ, तर सम्भावना छन्।
मैले यसो भन्दा के हुन्छ?
हजुर,
एज अ टेक्नोक्रेट तपाईँले बुझेको सही नै भन्नुभएको थियो त्यतिखेर, उत्पादनमुखी बनाउनुपर्छ। हाम्रो अघिल्ला सरकारहरूले उत्पादनमुखी भन्दा पनि वितरणमुखी बजेट बनाए, म चाहिँ उत्पादनमुखी बनाउँछु भनेर भन्नुहुन्थ्यो। पहिलो बजेट त्यस्तै खालको अप्रोच गर्नुभएको थियो, तर दोस्रो बजेटमा आउँदाखेरि फेरि धोती खुस्कियो अथवा सामाजिक सुरक्षाको नाममा वृद्ध भत्ता बढाउनु पर्ने, दिनुपर्ने, उही कनिका छरेसै छर्नै पर्ने स्थिति आयो।
होइन होइन, खुस्क्या छैन, खुस्क्या छैन, होइन, खुस्क्या छैन। त्यसमा के हो भने हामीले जति राजस्व उठाउन सक्छौँ, हाम्रो क्षमता जति हुन्छ त्यसको आधारबाट जाने हो। पहिलो वर्ष र दोस्रो वर्षको बिचमा आउँदा राजस्व सङ्कलन हामीले उल्लेख्य ढङ्गले गर्न सक्यौँ र हामीले सामाजिक सुरक्षामा केही दिन सक्ने क्षमता बनायौँ। त्यो भनेको ऋण लिएर सामाजिक सुरक्षाका सस्ता कार्यक्रममा जाने होइन, राजस्व उठाएर दिगो प्रकारले सामाजिक सुरक्षामा जानुपर्छ भन्ने रूपमा जान खोजेको। बाँकी कुरा संरचनागत परिवर्तन भनेको चाहिँ पाठकजी के हुन्छ भने एकै वर्षमा या 1.5 वर्षमै हुने कुरा होइन, 2-3 वर्ष लाग्छ, 4 वर्ष 5 वर्ष पनि लाग्छ। बजेटको संरचनागत परिवर्तन भनेको चाहिँ मध्यकालीनै कुरा हो। त्यसो हुनाले हामीले बजेट अनुशासन पूर्णतः पालन गरेरै अघि बढिरहेका छौँ, जसले गर्दाखेरि अस्वाभाविक दायित्वहरू सिर्जना हुँदैन र हामीले त्यसैमा सन्तुलनै खोजेका छौँ अहिले।
तपाईँले अर्को चाहिँ व्यावसायिक वातावरणको अभावले आर्थिक क्रियाकलापको विस्तार हुन सकेन भनेर भन्नुभयो। त्यो व्यावसायिक वातावरण यो 2 वर्षमा कति सुध्रियो, व्यवसाय कति विस्तार भयो, अथवा अङ्कमा भन्दाखेरि कति उद्योग कल कारखाना खुले?
अब मैले तपाईँलाई अङ्कै त अहिले भनिनँ, आर्थिक सर्वेक्षणमा त्यो छापिएकै हुन्छन्, तर कम्पनीहरूको दर्ता चाहिँ उल्लेख्य मात्रामा बढेको छ। हामीले लगानी सम्मेलन गरिसकेपछि होइन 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 त्यो उल्लेख्य रूपमा बढेको छ।
त्यो त स्वाभाविक होला, हरेक वर्ष त बढेरै आउँछ नि ट्रेन्ड हेऱ्यो भने त, होइन?
अब मैले ठ्याक्कै आजको मितिको अङ्क भन्न त सकिनँ होला, तर के हो भने लगानी सम्मेलनपछि जति हामीले करिब 30-31 खर्बका कमिटमेन्टहरू ल्याएका थियौँ, त्योमध्ये धेरै आयोजनाहरू अहिले कार्यान्वयनको तहमा जाने गरी अघि बढेका छन्, एउटा कुरो।
ओके।
दोस्रो कुरो, एउटा सबै गीत गाइरहने र अर्थमन्त्रीलाई प्रश्न गरिरहने विषय चाहिँ विदेशी लगानी घट्यो, दाताले के अरे लगानीकर्ताले पत्याएनन् भन्ने अघिल्लो वर्षसम्म थियो, अब अहिले बढ्न थाल्यो, त्यो च्याप्टर पनि क्लोज भयो। अनि तेस्रो कुरो चाहिँ व्यावसायिक वातावरण भनिरहँदाखेरि ब्याङ्कहरूमा चाहिँ अहिले कर्जाको माग कति छ, ब्याङ्कहरूले अहिले भएको स्रोत खुरुखुरु लगानी गरिरहने हो भने 2 वर्षसम्म लगानी गरिराख्न पुग्ने किसिमको कर्जाको माग छ। यति धेरै कर्जाको माग नभइकन ब्याजदर किन माथि गयो होला, ब्याजदर चर्को भयो भनेर पनि व्यवसायी साथीहरू भन्नुहुन्छ, अनि व्यावसायिक शिथिलता आयो भन्नुहुन्छ। र मैले त्यही भएर एक दिन भनेको थिएँ, अनि के ब्याङ्क कर्जा चाहिँ सबै पुरानो लाउन लग्या हो र भनेर मैले ठट्टा गरेको थिएँ। एफडिआई पनि आइरहेछ नि।
एफडिआई कहाँनिर छ? तपाईँको विदेशी सहयोग परिचालन गर्ने भनेर भन्नुभयो, एमसिसीको मिलेनियम च्यालेन्ज कोअपरेसनको 55 अर्ब रुपियाँ त्यत्तिकै अनुमोदन नै हुन सकेको छैन।
होइन, एमसिसीको त अब एउटा प्राविधिक विषय रह्यो, रेटिफिकेसन संसदले गर्नेमा अघिल्लो संसदमा गर्न सक्नु पर्थ्यो, त्यसमा हाम्रो संसदमा
अरू के विदेशी लगानी आयो? कसैले लगेको कालो धन्दा सेतो भएर आयो होला, अरू के
ए होइन विदेशी लगानी भनेर त्यो यो एमसिसीको त सरकारी सहायता हो, यसलाई मिक्स नगरौँ।
होइन, त्यसमा भन्नु खोजेन, अरू विदेशी लगानी के आयो त?
होइन, यस्तो छ, निजी लगानी त अस्ति भर्खरै हामीले त्यो माथिल्लो त्रिशुली एमा वानमा 9वटा ठुला दात्री निकायहरू विश्वका, वर्ल्ड ब्याङ्क आइएफसीदेखि लिएर एआइबीदेखि लिएर होइन सुरु भयो नि।
त्यो एउटा परियोजना ठिक छ, त्यो गुड छ, त्यो राम्रो सङ्केत हो त्यसलाई।
अब अहिले हामी चाहिँ केही ठुला आयोजनाहरूमा बाइलेटरल डोनरहरूको अत्यन्त धेरै लगानी पनि हामीले लिइरहेका छौँ। केही आयोजनाहरू चाहिँ अब क्लोजरको क्रममा पनि छन्। जस्तो अहिले नै म इन एडभान्स नै भनौँ, तमर जस्तो आयोजना होइन, दुधकोशी, माथिल्लो अरुण लगायतका आयोजनाहरू यी सबै हामी अहिले लगभग लगभग एमओयु गरेर अघि बढाउने चरणमा छौँ। त्यो अनि एउटा रकम आउने बित्तिकै त्यो वात्त ठुलो रकम त फेरि देखिहाल्छ। अर्बौँको लगानी त पर्यटनमै आइरहेछ। भलै त्यो हाम्रै मात्रै पहलले हो भन्दिनँ, तर व्यावसायिक वातावरण नभएको भए त विस्तार गर्ने उद्योगहरूले क्षमता विस्तार 2 वर्षमा कति गर्नुभएको छ, खास गरी सिमेन्ट, छड लगायतको उद्योगहरूले, त्यो अङ्क हेर्ने हो भने व्यावसायिक र लगानीको वातावरण राम्रो छ।
मेरो दर्शकलाई त बुझ्ने गरी पुँजीगत खर्च अथवा चालु खर्च भन्दा पनि विकास खर्च चाहिँ कम अनि प्रशासनिक खर्च बढी भनेर भनिरहेको थियौँ। तपाईँको कार्यकालमा केही सुधार आयो? पुँजीगत खर्च अथवा विकास खर्च बढ्यो?
पुँजीगत खर्च सम्पूर्ण खर्च, अहिले खर्चलाई हामीले पुँजीगत र साधारण भन्नु पनि त्यति तार्किक छैन, किनभने धेरै तल जाने पुँजीगत खर्चहरू अनुदान शीर्षकबाट सङ्घबाट जान्छन् र तिनीहरू चालु खर्चमा आउँछन्।
कति बढ्यो?
जस्तो हामीले स्थानीय तहलाई सशर्त अनुदान दिन्छौँ, पुँजीगतै खर्च हुन्छ, त्यो अनुदान भन्ने बित्तिकै चालु खर्चमा गरिन्छ। कतिपय कम्पनी संस्थाहरूलाई हामीले गर्ने लगानीहरू पनि फेरि त्यो चाहिँ पुँजीगत खर्चमा देखिँदैन। जस्तो हाम्रा संस्थानहरू विद्युत प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण जस्ताबाट गरिने लगानीहरू पनि पुँजीगत खर्चमा सोझै देखिँदैन। त्यसो हुनाले म समग्र खर्चको स्थिति हेर्छु। समग्र खर्चको स्थितिमा अघिल्लो वर्ष हामीले सन्तोषजनक रूपमा पुँजीगतै खर्च भन्ने हो भने गर्न सकेनौँ। कमसेकम हामीले 85% जति पुँजीगत खर्च गर्नुपर्ने 75% जति मात्रै रह्यो। त्यसमा हामी अघिल्लो वर्ष कानुन बनाउने, नीति बनाउने, नियमनको कुराहरू गर्ने भनेर हामीलाई एक्सक्युज थियो। यो वर्ष त्यो एक्सक्युज पाउने अवस्था छैन। तर त्यसको बावजुद पनि हामीले सोचेअनुसार पुँजीगत खर्च अघि बढ्न सकेका छैन। यो चाहिँ हामी सरकार आलोच्य हुने विषय नै रहेको छ।
अरूलाई भन्न दोष देखाउन जति सजिलो छ, आफै गएर काम गर्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ त्यसो भए।
अनि अरूलाई अलि गाह्रो यो सेन्समा कि अर्थ मन्त्रालय आफै खर्च गर्ने निकाय होइन। सरकारमा रहेपछि सामूहिक जिम्मेवारी र अर्थमन्त्री बजेट पेश गर्ने व्यक्ति भएको हुनाले उसको मूलत जिम्मेवारी हुन्छ। तर ठेकापट्टा खरिदसँग सम्बन्धित जति पनि कामहरू हुन्छन् त्यसको प्रक्रियामा हामी चाहिँ जुन गतिका साथ अघि बढ्न सक्नुपर्ने हो त्यो अझै सकेका छैन।